नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। मन्त्रीमण्डल हेरफेर गर्ने तयारीमा प्रधानमन्त्री, आलो पालो मन्त्री बनाएर सांसदलाई रिझाउने नेतृत्वको रणनीति, हुँदा खाँदाको पद जाने चिन्तामा बहालवाला मन्त्रीहरू।
शरणार्थी प्रकरणबारे उच्च अदालतमा गरमागरम बहस। दोस्रो चरणको अनुसन्धानमा राजनीतिक हस्तक्षेपको आशंका, शुक्रबार आदेश आउन सक्ने।
काठमाडौँ महानगरमा सुर्तीजन्य पदार्थमा प्रतिबन्धको तयारी, हचुवामा आएका निर्णयको कार्यान्वयन चुनौतीपूर्ण, कालोबजारी बढ्ने भन्दै व्यवसायीको आपत्ति। र न्युजिल्यान्ड र बङ्गलादेश बीचको पहिलो टेस्ट क्रिकेटको दोस्रो दिनसम्म रोचक बन्दै 2 विकेट बाँकी हुँदा न्युजिल्यान्ड 44 रनले पछि, विलियम्सको शतक।
प्राइम समाचार अब विस्तारमा। नेपाली कंग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा पार्टीको आगामी महासमिति बैठकको तयारीबारे छलफल भएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास धुमबाराहीमा बसेको बैठकमा महासमिति बैठक, जनसरोकार तथा समसामयिक विषयमा भइरहेका तयारीका सन्दर्भमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले धारणा राखेका थिए। बैठकमा जाजरकोट भूकम्पको सन्दर्भमा पनि छलफल भएको प्रचार विभाग प्रमुख मेन विश्वकर्माले जानकारी दिए। भूकम्प प्रभावितहरूलाई अस्थायी आवास निर्माणका लागि दिने भनिएको 50,000 रुपैयाँ एकै पटकमा दिन पार्टीले सरकारसँग माग समेत गरेको छ।
पार्टीको तर्फबाट त्यो रकम दुई किस्तामा दिने भनिएकोमा जम्मै 50,000 रुपियाँ पैसा दिने, त्यो पनि दूरदराजमा छ, यसलाई व्यवहारिक कठिनाइ हुन सक्छ। त्यसैले 50,000 रुपियाँ चाहिँ एकैपटक दिनुपर्छ भन्ने पार्टीको तर्फबाट मन्त्रीज्यूहरूलाई हामीले सुझाव राखेको छ। पार्टीले प्रत्येक व्यक्ति परिवारलाई 50,000 दिने भनेको छ, तर त्यो उहाँहरूको के भनाइ छ भने भवन निर्माण गर्नका लागि सुरुमा 25,000 दिने र निर्माण सुरु भइसकेपछि दोस्रो किस्ताका रूपमा 25,000 दिने भनेको छ।
यता अर्थमन्त्री समेत रहेका नेता प्रकाश शरण महतले अर्थतन्त्रको चुनौती र त्यसलाई निराकरणका लागि भइरहेको प्रयासका बारेमा आफूले धारणा राखेको बताए। पछिल्ला दिनमा चर्चा भइरहेको मन्त्रीमण्डल हेरफेरबारे गरिएको प्रश्नमा भने महतले अनभिज्ञता प्रकट गरे। मन्त्रीमण्डल हेरफेरबारे आफूलाई जानकारी नभएको उनको भनाइ छ।
ठिकै छ, अब त्यो कुरा तपाईँलाई थाहा रहेछ भने त्यो कुरो चाहिँ आइहाल्ला।
मन्त्री अर्को कुरो होइन आइरहेको छ। अब प्रश्न त तपाईँहरूले पार्ने हो,
अब जुन बेला जे होला थाहा पाइहालिन्छ।
त्यो प्रधानमन्त्रीको चाहिँ त्यो चाहना हो, अलिकति फेरबदल गरेर जानुपर्छ भन्ने।
आधिकारिक त तपाईँहरूले दिने हो।
मलाई चाहिँ यो थाहा भएको कुरो भएन, न प्रधानमन्त्रीले न बताउनु भएको छ न पार्टी नेतृत्वले केही पनि भन्नुभएको छैन।
पार्टी सभापतिले केही भन्नुभएको छ?
मन्त्रीहरूले मन्त्रीमण्डल हेरफेरबारे जानकारी नभएको बताए पनि शीर्ष नेताबीच भने केही नयाँ दललाई सरकारमा भित्र्याउने र कार्य सम्पादनका आधारमा मन्त्री हेरफेरको समझदारी बनेको बताइएको छ। प्रचण्ड सरकार एक वर्ष पुगे लगत्तै आधा आधी मन्त्री फेरबदल गर्ने र केही मन्त्रीको भने जिम्मेवारी मात्र फेर्ने प्रधानमन्त्रीको तयारी छ। सत्तारूढ दलभित्र पदका आकांक्षीलाई व्यवस्थापन गर्नुपर्ने देखिएकाले पनि मन्त्रीमण्डल हेरफेर गर्नुपर्ने बाध्यतामा प्रचण्ड रहेका छन्। कार्य सम्पादनमा असफल भएको र नयाँ दललाई समेट्नुपर्ने बहाना बनाएर केही मन्त्रीलाई विदाई गर्ने रणनीतिमा प्रचण्ड र काँग्रेस सभापति शेरबहादुर देउवा रहेको बुझिएको छ। यससँगै हुँदा खाँदाको पद गुम्ने डरले केही मन्त्रीहरू नेतृत्वलाई रिझाउन दौडधुप सुरु गरेका छन्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले दिएको थुनछेकको आदेश त्रुटिपूर्ण रहेको भन्दै उच्च अदालत पाटनमा दायर रिटमा बहस जारी छ। प्रहरीले यही प्रकरणमा दोस्रो चरणको अनुसन्धान पनि गरिरहेको छ। तर गुपचुप भएको दोस्रो चरणको अनुसन्धानमा बिचौलियाले बयान फेरेपछि भित्रभित्रै भिआइपीहरूलाई उन्मुक्ति दिन प्रहरी र सरकार नै लागि परेको आशंकाहरू व्यक्त भइरहेका छन्।
नक्कली भुटानी शरणार्थी प्रकरण सम्बन्धी मुद्दामा थुनामा रहेकाहरूले उच्च अदालत पाटनमा दायर गरेको रिटमा अघिल्लो सातादेखि सुनवाई जारी छ। जिल्ला अदालतले मुद्दाको अन्तिम किनारा नलाग्दासम्म 16 जना अभियुक्तलाई थुनामै राखेर मुद्दाको सुनवाई गर्ने फैसला सुनाएको थियो। असार 1 गते भएको यस विरुद्धको मुद्दाका केही प्रतिवादी उच्च अदालत गएका थिए। सोही मुद्दामा जारी रहेको सुनवाईमा प्रतिवादीको तर्फबाट प्रतिरक्षा बहस सकिएपछि सरकारी वकिल पक्षले बहस गर्नेछन्। सरकारी पक्षको बहस सकिएपछि प्रतिवादीका कानुन व्यवसायीले जवाफी बहस गर्नेछन्।
जवाफी बहसपछि पुनरावेदन निवेदनको फैसला आउनेछ। यस मुद्दाको फैसलापछि थुनामा रहेका 20 जनालाई थुनामै राखेर कि बाहिर रहेर मुद्दा लड्न पाउने भन्ने विषयको टुङ्गो लाग्नेछ। यस सम्बन्धमा शुक्रबार फैसला आउने सम्भावना छ। यता यही मुद्दामा नेपाल प्रहरीले पनि गुपचुप दोस्रो चरणको अनुसन्धान गरिरहेको छ। ठूला राजनीतिक दलका प्रभावशाली नेताहरू नै जेलमा रहेकाले यसको दोस्रो चरणको अनुसन्धानलाई लिएर आम जनतामा अनेकन आशंका व्यक्त छन्। पहिलो चरणमा दलका शीर्ष नेतालाई डामेका बिचौलियाले दोस्रो चरणमा कसैको नेताको नाम नलिएपछि अनुसन्धानमाथि नै प्रश्न उठेको छ। यसमै बल पुग्ने गरी ठूला दलका शीर्ष नेताहरू पनि जेल यात्रा तय गरिसकेका नेताहरू निर्दोष रहेको र छिट्टै न्याय पाउने बताउन थालेका छन्।
बालकृष्ण खाँड यहाँको नेता हो, तपाईँहरूले चुनेर पठाएको प्रतिनिधि पनि हो। त्यसकारण तपाईँहरूलाई चिन्ता लाग्नु स्वाभाविक कुरा हो, तर मलाई विश्वास छ उहाँले न्याय पाउनुहुनेछ। यद्यपि मैले अदालतको विचाराधीन मुद्दा बोल्नु हुँदैन, तैपनि यहाँ आएको हुनाले, आएकै जिल्लामा आएको हुनाले मलाई विश्वास छ कि उहाँले न्याय पाउनुहुनेछ।
बाटोमा हिँड्दा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नै रहस्यपूर्ण छ। किन त्यो भागेर उम्केर कतै जाने खालको मान्छे त होइन। उप प्रधानमन्त्री भइसकेको मान्छे, अहिलेको सिटिङ एमपी अनि कहीँ भागेर जाने खालको कुरा होइन।
साउनको अन्तिम साता 18 जना पीडितले दिएको जाहेरीका आधारमा प्रहरीले दोस्रो चरणको अनुसन्धान अघि बढाएको हो। अनुसन्धानमा चौतर्फी प्रश्न उठे पनि प्रहरीले भने सरकार र राजनीतिक दलबाट कुनै दबाब नआएको बताउँदै आएको छ। समय अभावका कारण भन्दै प्रहरीले पहिलो चरणको अनुसन्धान गरेर दोस्रो चरणलाई निरन्तरता दिने भनेको थियो, तर दोस्रो चरणको अनुसन्धानले के उपलब्धि भयो भन्ने अहिलेसम्म सार्वजनिक गरिएको छैन। दोस्रो चरणमा कुनै पनि फरार अभियुक्त समेत पक्राउ पर्न सकेका छैनन्। पहिलो चरणमा प्राप्त प्रमाणकै आधारमा दोस्रो चरणको अनुसन्धान अघि बढेकाले बाहिर हल्ला गरिए जस्तो राजनीतिक प्रभावकै आधारमा कसैले उन्मुक्ति नपाउने प्रहरी सङ्गठनको दाबी छ। जिल्ला अदालत काठमाडौँको फैसला बमोजिम अहिले पूर्व मन्त्रीद्वय बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व सभासद आङटावा शेर्पा, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, हज कमिटीका पूर्व अध्यक्ष शमशेर मिया, तत्कालीन गृहमन्त्रीका सल्लाहकार इन्द्रजित राई थुनामा छन्। त्यसैगरी खाँडका स्वकीय सचिव नरेन्द्र केसी, टोपबहादुरका छोरा सन्दीप रायमाझी, बिचौलियाहरू केशव प्रसाद दुलाल, सानु भण्डारी, सन्देश शर्मा, रामशरण केसी, गोविन्द चौधरी, हरिभक्त महर्जन, लक्ष्मी महर्जन, आशिष बुढाथोकी, सागर राई, टङ्क कुमार गुरुङ र केशव तुलाधर पनि जेलमै रहेका छन्। त्यसो त यो प्रकरणमा प्रतीक थापा, अशोक पोखरेल, धीरेन राई, निरज राई, दिपा हुमागाई, राजेश अर्याल, मोहनराज राई, आशिष बुढाथोकी, निरञ्जन कुमार खरेल, सुनिल बुढाथोकी अझै फरार छन्। फरार रहेकाहरूको खोजीमा समेत प्रहरीले तदारुकता नदेखाएकोमा आलोचित बन्दै आएको छ। आरोपीहरू विरुद्ध ठगी र कृत्य सम्बन्धी कसुर, सङ्गठित अपराध र राज्य विरुद्धको अपराध जस्ता मुद्दाहरू लागेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज युएईतर्फ प्रस्थान गर्दैछन्। उनी साँझ 9 बजे त्यसतर्फ प्रस्थान गर्ने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय फ्रेमवर्क कन्भेन्सन कोप 28मा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उनी त्यसतर्फ जान लागेका हुन्। सम्मेलन नोभेम्बर 23 देखि डिसेम्बर 12 सम्म युएईको दुबईमा हुँदैछ। प्रधानमन्त्री डिसेम्बर 1 देखि 2 मा हुने जलवायु शिखर सम्मेलनको उच्चस्तरीय बैठकमा सहभागी हुनेछन्। डिसेम्बर 2 मा उनले सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री दाहाल संयुक्त अरब एमिरेट्सको 52औं युनियन डेको अवसरमा आयोजना हुने कार्यक्रममा पनि सहभागी हुनेछन्। उनी युएईले आयोजना गर्ने जायद सस्टेनेबिलिटी प्राइज अवार्ड समारोहमा पनि सहभागी हुनेछन्। सम्मेलनको साइडलाइनमा प्रधानमन्त्रीले विभिन्न देशका राष्ट्र प्रमुख, सरकार प्रमुख र उच्च पदस्थ व्यक्तिसँग वार्ता गर्नेछन्। प्रधानमन्त्रीले अबुधाबी स्थित नेपाली राजदूतावासको भ्रमण गर्नुका साथै नेपाली समुदायसँग अन्तर्क्रिया गर्ने कार्यक्रम पनि तय भएको छ। यस्तै नेपाल युएई व्यापार शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम पनि छ। प्रचण्डसँग छोरी गंगा दाहाल, वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतो र अन्य सरकारी अधिकारी पनि युएई जानेछन्। प्रधानमन्त्री मंसिर 17 गते स्वदेश फर्किने तय भएको छ।
जलवायु परिवर्तनले नेपालमा नराम्रो असर परिरहेको छ। यहाँको प्राकृतिक सुन्दरतामाथि प्रहार गरिरहेको छ। नेपाल जस्तो देशमा असर पर्ने गरी भएको जलवायु परिवर्तन भने धनी देशहरूकै कारण भइरहेको छ। त्यसैले कोप 28मा नेपाली टोलीले नेपालले भोगेका क्षतिलाई विश्व समुदाय समक्ष देखाउन जरुरी छ।
बर्खायाममा खडेरी, हिउँदमा पहिरो बाढी, नाङ्गिँदै गएका हिमाल, फुट्दै गएका हिमताल। जलवायु परिवर्तनका कारण नेपालले खेपिरहेको समस्या हो यो। बितेको 5 वर्षमा मात्रै नेपालमा यस्ता दर्जनौं घटना भएका छन् जसले पुरै विश्वलाई झस्काइदिएको छ। विश्व झस्किने दर्जनौं घटनामध्ये हामी 4वटा घटना र जलवायु परिवर्तनका कारण देशले भोगेको क्षति देखाउँदैछौँ। दृश्य नम्बर 1, हिउँदमा भीषण वर्षा र त्यसपछि विनाशकारी बाढी पहिरो। 2078 साल कार्तिकको पहिलो साता नेपालमा यति ठुलो वर्षा भयो कि जसले दर्जनौं मानिसको ज्यान लियो। किसानले भित्र्याउन ठिक्क पारेको धान खेतमै तहस नहस बनाइदियो। कार्तिक हिउँदको महिना हो, तर बर्खामा जसरी पानी परेपछि बाढी पहिरोको वितण्डा नै मच्चियो। विज्ञहरूका अनुसार यस पछाडिको कारण जलवायु परिवर्तन नै थियो। दृश्य नम्बर 2, मेलम्चीमा मच्चिएको वितण्डा। मेलम्ची क्षेत्रमा 2078 सालमा जीवनमै कहिल्यै नदेखेको बाढी मेलम्ची र हेलम्बुवासीले भोग्नु पर्यो, जुन बाढीले आधा दर्जन भन्दा धेरैको ज्यान लियो भने अरबौंको क्षति पुर्यायो। हेलम्बुमा गएको ठूलो पहिरो र त्यही पहिरो बग्दै आएको बाढी पछाडिको कारण पनि जलवायु परिवर्तन नै थियो, किनकि हिमाली क्षेत्रमा बढ्दै गएको उच्च तापक्रम र असामान्य रूपमा भएको वर्षाका कारण यो पहिरो गएको थियो। विश्वमा बढ्दै गइरहेको इन्धन र कोइलाको प्रयोग तथा कार्बन उत्सर्जनका कारण पृथ्वीको तापक्रम क्रमशः बढिरहेको छ, जसले जलवायु परिवर्तनमा प्रत्यक्ष असर पारिरहेको छ। दृश्य नम्बर 3, मुस्ताङमा भीषण हिम पहिरो। 2078 कार्तिक 28 गतेको दृश्य हो यो, जुन दिन मुस्ताङमा अचानक भीषण हिम पहिरो आयो, जसले स्थानीयलाई मात्रै हत्याएन, पुरै देशलाई झस्कायो। यो के भइरहेको छ हाम्रो हिमालमा भनेर। विज्ञहरूका अनुसार हिमताल फुट्ने यस्ता हिम पहिरोहरू आउनु पछाडिको कारण जलवायु परिवर्तन नै हो, जसले नेपाल जस्ता हिमाली देशलाई सबैभन्दा ठूलो क्षति गरिरहेको छ। हालसम्म 9वटा हिमताल विस्फोट हुँदा विनाशकारी बाढी आएको घटना नेपालले बेहोरिसकेको छ। नेपालका 21वटा हिमताल विस्फोटको उच्च जोखिममा रहेको विज्ञहरूले बताउँदै आएका छन्। दृश्य नम्बर 4, कालो पहाडमा परिणत हुँदै हिमाल। यो दृश्य हेर्नुहोस्। यो दृश्य कुनै उजाड पहाडको होइन, कुनै समय हिउँले भरिभराउ हुने हिमालको दृश्य हो, जुन हिमालमा केही वर्ष यता खासै हिउँ देख्न पाइँदैन। जलवायु परिवर्तनको असरकै कारण हिमालहरू नाङ्गिँदै गएका छन्। अरू सामान्य हिमाल मात्रै होइन, सगरमाथा नै कालो पहाडमा परिणत हुँदै गएको छ। हिमाल आरोही फुन्जो लामाको अनुभवमा हामी सगरमाथा भन्ने बित्तिकै सेतो हिउँले ढाकिएको हिमाल हो भन्ने सम्झिन्छौँ, तर अहिले त्यस्तो छैन। हरेक वर्ष हिउँ घट्दै गएको छ र सगरमाथा कालो ढुङ्गामा परिणत हुँदै गएको छ।
एभरेस्ट भनेको चाहिँ मान्छेले चाहिँ सेतो एउटा ठुलो एउटा हिमाल देख्छ जस्तो लाग्छ नि त, तर अहिले चाहिँ त्यस्तो चाहिँ देख्दैन, कालो ठुलो एउटा रक जस्तो देख्न थालेँ। 2015मा जाँदाखेरि चाहिँ मैले आधा जति एभरेस्टमा हिउँ भएको, जुन हामीले माथि यता गोरक्षेपभन्दा अलिक तलबाट देख्दाखेरि माथि यसरी हेर्दाखेरि आधा जति हिउँ देखेको थियो भने 2018मा जाँदाखेरि चाहिँ यो सबै कालै, एकदमै कालै। अनि राति बेस क्याम्पमा अब सुत्दा पनि जुन हामीले सुरु दिनमा चाहिँ टेन्टहरू लगाएर बस्छौँ, दिनैपछि चाहिँ त्यो टेन्टहरूको मुनि हिउँहरू पग्लेर टेन्टहरू बङ्गे बङ्गे भएर जाने।
जलवायु परिवर्तनका कारण सगरमाथा सहितका हिमालको हिउँ पग्लिने क्रम जसरी बढिरहेको छ, त्यसैगरी जमिनहरू खडेरीले पटपटी फुटिरहेका छन्। खाद्यान्न सङ्कटको जोखिम समेत उच्च हुँदै गएको छ। यति मात्रै होइन, जलवायु परिवर्तनका कारण तपाई हामीमा हुने रोगको सङ्क्रमण दर पनि वात्तै बढेको छ। तराईमा मात्रै भेटिने लामखुट्टे अहिले हिमालमा समेत भेटिन थालेको छ। गर्मी महिनामा मात्रै फैलिने डेङ्गु जाडो महिनामा पनि व्याप्त भइरहेको छ। विज्ञहरूका अनुसार जलवायु परिवर्तनकै कारण नयाँ नयाँ भाइरस जन्य रोग निम्तिने र पुराना रोगको जोखिम बढिरहेको छ। मुटु रोगीको संख्या अप्रत्याशित ढङ्गले वात्तै बढेको छ। दम, क्यान्सर, मधुमेह लगायतका समस्या बढ्नु पछाडिको कारण पनि जलवायु परिवर्तन नै भएको विज्ञहरूको दाबी छ। कोप 28मा सहभागी हुन जाँदै गरेको नेपाली टोलीले नेपालले भोगेको यो क्षतिलाई पनि विश्व समुदाय समक्ष देखाउन जरुरी छ।
मधेसमा केन्द्रित रहेर राजनीति गर्ने दलहरूको संख्या आधा दर्जन बढी छ। कुनै समय सत्ता निर्माणमा निर्णायक शक्तिका रूपमा स्थापित ती दल आन्तरिक किचलो, स्वार्थ र भ्रमको खेती गर्ने प्रवृत्तिका कारण कमजोर बन्दै गएका छन्।
मधेसको पहिचान र समान हकको आवाज अहिले पनि पूर्ण रूपमा समाप्त भएको छैन। मधेसको नाममा गठन भएका दलहरूले विगतमा राम्रै शक्ति आर्जन गरे पनि पछिल्ला वर्षहरूमा सत्ता स्वार्थमा केन्द्रित हुँदा माग पूरा नै नभई ओझेलमा पर्दै गएका छन्। कतिपय दलको नाममा नै मधेस शब्द थियो, अहिले त त्यस्तो शब्द पनि हटाइसकेका छन्। आफूलाई मधेसवादी नेता भन्न समेत लाज मान्नुपर्ने अवस्था छ। सत्ताको वरिपरि रहिरहने प्रवृत्तिका कारण उनीहरू जनतामाझ जान समेत डराउनु पर्ने अवस्था सिर्जना भएको छ। मधेसका जनताको माग अघि सारेर चुनाव जित्ने र केवल सत्तामा पुग्ने उनीहरूको प्रवृत्ति अब भने घातक हुँदै जाने देखिन्छ।
जसका विरुद्धमा आन्दोलन गर्ने उसैको खुट्टा ढोगेर मन्त्री लिने चरित्रका कारणले जनता पटक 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 ठगिँदै गए। र ऊ आम मधेसका मान्छेले के भाव पाए भने मैले मधेस केन्द्रित नेतालाई वा मधेस आश्रित दललाई मैले मत दिएको भोलिपल्ट ऊ त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीसँग मिलेर सत्तामा जान्छ भने सिधै उनीलाई मतदान किन नगर्ने भनेर भाव आयो। र यिनका चरित्र पनि के देखियो भने ठुला पार्टीको लाई जे विषयमा विरोध गर्ने आफू पनि त्यही काम गर्ने।
मधेसको मागप्रति शासक वर्गले प्रतिबद्धता देखाए पनि कहिल्यै पुरा हुँदैन। मधेसमा केन्द्रित रहेर स्थापना गरिएका दलहरू सरकारसँग पटक पटक विभिन्न सम्झौता त गरेका छन्, तर त्यसलाई कार्यान्वयनमा लैजान असफल हुँदै आएका छन्। बरु चुनावका बेला कसरी जित्ने, कुन दलसँग गठबन्धन गर्ने, के गर्दा स्वार्थ पुरा हुन्छ भन्नेतर्फ केन्द्रित भइरहेका छन्, जसका कारण दल कमजोर बनेको नेताहरू स्वीकार्न बाध्य छन्।
यो गठबन्धनको राजनीति जुन आयो नि, यसले चाहिँ यसमा को बलियो को कमजोर भन्ने, हामी त गठबन्धन भएर चुनाव लडेको हो नि। गठबन्धनमा त हाम्रो सबै पार्टीलाई भोट गएको छ नि, काङ्ग्रेसलाई भोट गएको छ, माओवादीलाई भोट गएको छ, होइन, माधव नेपालजीको पार्टीलाई भोट गएको छ। त हाम्रै भोटबाट यो गठबन्धन जितेर आएको हो नि त। त यो गठबन्धन जितेर आइसकेपछि त्यसपछि चुनाव लड्ने बेलामा लड्ने गठबन्धन, अनि रिजल्ट आउँदा त पार्टी कमजोर भयो त भन्नै पाइएन नि। गठबन्धनमा भोट हाले हो त गठबन्धन त ठिकै छ त। त्यसकारण हामीले कम सिट पायौँ, कम जितेर आयौँ। त्यसकारण स्वाभाविक रूपमा यो गठबन्धनको राजनीतिले पनि यो सारा कुरा बिगारेको हो।
2062-63 को जनआन्दोलनपछि उदाएका दलहरू अहिले अस्तित्व जोगाउन सङ्घर्ष गरिरहेका छन्। 2079 को निर्वाचनअघि स्थापना भएका केही दलहरू भने सङ्गठन विस्तारको गृह कार्यमा जुटेका छन्।
जुन किसिमको हामी कहाँ संसदीय अभ्यास छ त्यसमा चाहिँ सङ्ख्या नल्याएर हुँदैन। हेर्नुहोस्, सङ्ख्या चाहिन्छ। तपाईँले देखिहाल्नुभयो संसदमा कति मिनट बोल्न दिने भन्ने कुरा पनि त्यो सङ्ख्याले निर्धारण गर्छ। बोल्न दिने भने लागू गर्ने कुरा त परको कुरा हो। त्यो भएको हुनाले सङ्ख्या मायना राख्ने भएको हुनाले हामीले त्यो सङ्ख्या बढाउन प्रयत्न गर्छौँ नै। त्यो कसरी हुन्छ त्यो चाहिँ विभिन्न पाटोहरू होलान्। अहिले चाहिँ हामी समग्र रूपमा त्यसलाई सङ्गठनलाई विस्तार गरौँ, आफ्नो भिजन जनता कहाँ बताउँ र जनताको त्यो व्यापक समर्थन जनमत चाहिँ हासिल गरौँतिर नै हाम्रो लक्ष्य रहेको छ र त्यसकै लागि हामी सङ्गठन विस्तार गर्ने हिमाल पहाड तराई मधेस जहाँ पनि।
समय क्रमसँगै मधेसमा दल स्थापना गर्ने, फुट्ने, एकता गर्ने जस्ता गतिविधि सधैँ भइरहेको छ, तर त्यहाँका जनताको जीवनस्तर उकास्ने गरी केही काम गर्न सकेको देखिँदैन। विगतमा भावनात्मक रूपमा शक्ति सञ्चय भई आन्दोलनको रूप त ग्रहण गर्यो, तर यसले साङ्गठनिक बलियो आधार तयार गर्न सकेन। राज्यको षड्यन्त्र, मधेसको नेतृत्व वर्गको कमजोरीका कारण मधेसले पाएको असफलताले उसलाई चाकडी चाप्लुसीको पुरानै संस्कारतिर फर्काएको छ।
राष्ट्रिय सभामा रिक्त हुन लागेको 20 जना सांसदका लागि माघ 11 गते निर्वाचन हुने भएको छ। मुलुकको स्थायी सदनको रूपमा रहेको राष्ट्रिय सभालाई नेता तथा आसेपासे व्यवस्थापन गर्ने थलो बनाएकै कारण राष्ट्रिय सभाको महत्त्व घटेको छ।
सरकारले रिक्त राष्ट्रिय सभा सदस्य पदका लागि आगामी माघ 11 गते निर्वाचन गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्रीपरिषद बैठकले रिक्त राष्ट्रिय सभा सदस्य पदको लागि माघ 11 गते निर्वाचन गर्ने निर्णय गरेको हो। आगामी फागुन 20 गते राष्ट्रिय सभाका 1/3 सदस्य अर्थात् 20 जनाको पदावधि सकिँदैछ। त्यसको 35 दिन अगावै निर्वाचन गर्नुपर्ने कानुनी व्यवस्था छ।
राष्ट्रिय सभाको जुन रिक्त सदस्य पद हुँदैछ, रिक्त हुँदैछ सदस्यहरूको, त्यसको पदपूर्तिको लागि सम्वत 2080 साल माघ 11 गते निर्वाचन गर्ने निर्णय भएको छ निर्वाचन आयोगको परामर्श बमोजिम।
आगामी फागुन 20 गते निर्वाचित 19 र सरकारबाट मनोनित 1 गरी 20 सदस्यको पद रिक्त हुँदैछ। पद रिक्त हुनेमा कंग्रेसका 4, अध्यक्ष गणेश तिमल्सिना सहित एमालेका 8, नेकपा माओवादी केन्द्रका 3, नेकपा एकीकृत समाजवादी केन्द्रका 2, जसपाका 1 र स्वतन्त्र सांसद खिमलाल देवकोटा र राष्ट्रपतिद्वारा मनोनित डाक्टर विमला राई पौडेल रहेका छन्। यससँगै राष्ट्रिय सभामा जान चाहने आकांक्षीहरू शक्ति केन्द्र धाउन थालेका छन्। संविधानमा नै स्थायी सदनमा गएर योगदान पुर्याउने परिकल्पनासहित बनेको राष्ट्रिय सभामा नेताहरूले आफन्त र आसेपासे नेतालाई नै अवसर दिने गरेका छन्, जसका कारण राष्ट्रिय सभाको भूमिका र प्रभावकारितामाथि प्रश्न उठ्दै आएको छ।
प्रतिनिधि सभा नभएको अवस्थामा पनि यसले राय दिने, सुझाव दिने, लगातार बस्ने, विचार विमर्श गर्ने, देश कहाँ अगाडि बढ्नमा देश चुक्यो, देशको विकास के कारणले भएन भन्ने कुराहरूको बारेमा पनि विज्ञहरू गयो भने न विभिन्न क्षेत्रका विज्ञहरूको त्यहाँ त्यो सभामा प्रतिनिधित्व भएर उहाँहरूले विचार विमर्श गर्नुभयो भने देशले सही गन्तव्य लिन पनि सजिलो हुन्छ।
निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि नयाँ मतभार कायम गरेको छ। मङ्सिर 6 गते विज्ञप्ति जारी गर्दै आयोगले 2078 को जनगणना अनुसार प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख, उपप्रमुख तथा अध्यक्ष, उपाध्यक्षको नयाँ मतभार कायम गरेको जानकारी दिएको थियो। नयाँ निर्धारण गरिएको मतभार अनुसार अब प्रदेशसभा सदस्यको मतभार 53 र गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुखको मतभार 19 कायम भएको छ। यसअघि एकजना प्रदेशसभा सदस्यको मत 48 र स्थानीय तहका जनप्रतिनिधिको मतभार 18 थियो। यसका आधारमा कुन दलसँग कति मतभार छ भन्ने सजिलै थाहा पाउन सकिन्छ, जसका कारण शक्ति, पहुँच, पैसाका आधारमा उम्मेद्वार बन्न दौडधुप चल्ने गरेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भूकम्प प्रभावितको अस्थायी आवास निर्माणमा सुरक्षाकर्मी परिचालन गर्ने सरकारले निर्णय गरेको छ। चिसो बढ्दै गएपछि भूकम्प प्रभावित परिवारको जनजीवन कष्टकर बन्दै गएपछि सरकारले अस्थायी आवास निर्माणमा सुरक्षाकर्मी परिचालन गर्ने भएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले आवश्यकता अनुसार नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गर्ने निर्णय गरेको हो। आवास निर्माणका लागि जिल्लामा जनशक्ति अपुग भएमा बाहिरबाट जनशक्ति उपलब्ध गराउने निर्णय सरकारले गरेको छ।
अस्थायी आवास निर्माणको कार्य ढिला भयो भन्ने जुन कुराहरू आइरहेको छ, जसरी राहत र उद्धारको कामहरू भएको थियो त्यो ढङ्गले अस्थायी आवास निर्माणमा समस्या भयो भन्ने आइसके पछाडि अस्थायी आवास निर्माण कार्यको लागि प्रभावित जिल्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जुन जिल्ला सुरक्षा समितिको बनेको हुन्छ त्यसको सिफारिसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई खटाउने भन्ने निर्णय भएको छ।
भूकम्प पीडितको अस्थायी आवास निर्माणमा ढिलाइ भएको गुनासो बढ्दै गएपछि प्रभावितलाई सुरक्षित अस्थायी आवास उपलब्ध गराउन जिल्ला सुरक्षा समितिको सिफारिसका आधारमा सरकारले सुरक्षाकर्मी परिचालन गर्ने भएको हो। पाल टाँगेर बसेका पीडितहरूको चिसो बढ्दै जाँदा जनजीवन थप कष्टकर बनेको छ। सरकारले समयमा अस्थायी टहरा निर्माण नगर्दा वृद्ध वृद्धा, बालबालिका, दीर्घरोगी तथा सुत्केरी बढी समस्यामा परेका छन्। भूकम्प प्रभावित क्षेत्रमा चिसोकै कारण अहिलेसम्म 15 जनाको मृत्यु भइसकेको छ। अहिले दुई जिल्लामा अस्थायी आवास निर्माणको काम भइरहेको भए पनि चिसोबाट जोगिन पर्याप्त हुन सकेको छैन। राजनीतिक दल, संघ संस्था र व्यक्तिगत रूपमा अस्थायी टहरा बनाउने काम भइरहे पनि सरकारी स्तरबाटै ठोस रूपमा काम हुन सकेको छैन। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार भूकम्पका कारण जाजरकोटमा 34,501 र रुकुम पश्चिममा 16,909 घर पूर्ण रूपमा भत्किएका छन्। कार्यालयका अनुसार कर्णालीभरि झण्डै 55,000 परिवार प्रभावित भएका छन्।
सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूले बिना हिचकिचावट त्यसका प्याकेटहरू सडकमा फाल्दा वातावरण र माटोमा गम्भीर असर गर्दै आएको छ। यसले सहरी सुन्दरतालाई समेत असर गर्न थालेपछि काठमाडौँ महानगरले सुर्तीजन्य पदार्थको बिक्री वितरणमा रोक लगाउने भएको छ।
सडक तथा सार्वजनिक स्थल, बस स्टप जस्ता ठाउँमा उभिएर चुरोट तान्ने र ठुटा भुइँमा फाल्ने कार्यलाई लक्षित गर्दै सार्वजनिक स्थानमा धुम्रपान निषेध गरेको काठमाडौँ महानगरले अब भने सुर्तीजन्य पदार्थको सेवन र बिक्री वितरणमा समेत रोक लगाउने भएको छ। गुड्खा पराग स्वाट्ट मुखमा हाल्यो, खोल फ्यात्त भुइँमा फाल्ने प्रविधिले खाने मानिसको स्वास्थ्यमा त प्रतिकूल असर परेको छ नै, यसले वातावरणमा समेत असर गरेको थियो। यस्ता क्रियाकलाप रोक्नका लागि काठमाडौँ महानगरपालिकाले महानगरभित्र सुर्तीजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउने भएको हो। महानगरको यस निर्णयलाई आम नागरिकले समेत स्वागत गरेका छन्।
यो नियम एकदम ठिक छ।
हजुर, नियम चाहिँ राम्रो छ। हजुर, ठिक छ एकदम।
ठिक छ भन्नुहुन्छ?
अनि यो चुरोट सुर्ती बिडीको लागि होइन, सबै यो खैनी चुरोटको लागि पनि त्यो पनि बन्द होइन त, एकदम ठिक छ।
कार्यान्वयन चरणमा तपाईँलाई यस्तो मुलुकमा यो चोरलाई चौतारो सोझालाई सुली हान्ने मुलुकमा तपाईँलाई कार्यान्वयन हुन्छ जस्तो लाग्छ र? यो देश जम्मा 110 जना व्यापारी र माफियाले चलाएको ठाउँमा यी कुराहरू त लागू नै हुँदैन। यो हाम्रो नेपालमा उत्पादन भएका कुराहरू हुन् र पान, गुड्खा, सुपारी यी सबै आउने इन्डियाबाट होइन त। अनि यो भनेको तपाईँलाई चाहिँ सानोतिनो मान्छेले लिएर आएर यहाँ गरिरहेको छ र देख्दाखेरि हामीले देख्छौँ 2 रुपियाँ 5 रुपियाँमा बिक्री भएको, तर त्यसको तपाईँलाई चाहिँ मूल जरा के हो भन्ने कुरो र त्यसको चाहिँ आयात र निर्यात कति हुन्छ भन्ने कुराहरू त अरबौँमा छ।
यता व्यापारीहरूले भने बिक्री वितरणमा रोक लगाउनु भन्दा पनि उत्पादनमै रोक लगाउनु पर्ने बताएका छन्। महानगरको यस निर्णयले झन कालोबजारी र महँगी बढ्ने व्यापारीहरू बताउँछन्।
बिक्री उत्पादन भयो भनेपछि मान्छे जस्तै अब यो बिक्री त्यहाँबाट उत्पादन भयो, बजारमा आइयो, तर त्यहाँ रोक लगायो कि बेच्न नमिल्ने चाहिँ भन्नु, बेच्न नमिल्ने होइन भन्नुभयो, त त्यसले गर्दाखेरि चोरी चाहिँ बढ्छ क्या। त्यसले गर्दाखेरि चाहिँ मान्छे लुकाएर छिपाएर यसो गरेर त्यसो गरेर चाहिँ बढी 5को सामान 10को लिएर 20को लिएर चाहिँ बेच्ने गर्छ भन्छ। खाने मान्छे कन्ज्युमर त उसको बानी छ, उसको हेबिचुएटेड भएछ, त्यो चाहिँ एडिक्ट भएछ मान्छे, त्यो त खोज्छ नि त।
महानगरको स्वास्थ्य शाखाले एक सूचना जारी गर्दै खैनी, गुड्खा, पानपराग वा यस्तै प्रकृतिका सुर्तीजन्य पदार्थ बिक्री नगर्न उर्दी जारी गरेको छ। बुधबार सूचना जारी गर्दै महानगरले 15 दिनबाट यो नियम लागू हुने जानकारी दिएको छ। 15 दिनपछि पनि यस्ता खालका वस्तु बिक्री वितरण गरेमा महानगर प्रहरीले जफत गर्ने र अधिकतम सजाय दिने चेतावनी समेत महानगरले दिएको छ। जनस्वास्थ्य ऐन 2050 को दफा 42 ले गरेको व्यवस्था अनुसार सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न यस्तो कदम चालेको महानगरले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले आफ्नो जिम्मेवारीपूर्वक यही आउँदो 27 गतेसम्म र 28 गतेदेखि यसलाई हाम्रो महानगर नगर प्रहरीहरू मार्फत र महानगरसँग जोडिएका हाम्रा चाहिँ सामाजिक विकास अन्तर्गतका कर्मचारीहरू र नगर प्रहरी, नेपाल प्रहरी र त्योसँग आबद्ध भएका जिम्मेवार निकायका व्यक्तिहरूलाई समेत राखिकन अब पसल पसलहरूमा ती वितरण गरिएका सामानहरू यदि वितरण गरिएको अवस्था पायो भने सामानहरू जफत गर्ने गरिन्छ पहिलो चरणमा। र त्यसो गर्दाखेरि पनि उहाँहरूले मान्नु भएन र फेरि वितरण गरेको अवस्था छ र लुकीछुपी व्यापार व्यवसाय गरेको अवस्था छ भने कानुन अनुसारको उहाँहरूलाई चाहिँ दण्ड सजाय समेत दिने गरिकन यो काठमाडौँ महानगरपालिकाभित्र सबै सुर्तीजन्य चिजहरू हामी निर्मूल पार्नेतिर अगाडि बढेका छौँ।
नेपाल विकास अनुसन्धान प्रतिष्ठानले गत वर्ष सार्वजनिक गरेको रिपोर्ट अनुसार प्रत्येक वर्ष नेपालमा सुर्तीजन्य पदार्थको सेवनले 37,529 जनाको मृत्यु हुने गरेको तथ्याङ्क छ। यो आँकडा अनुसार प्रति घण्टा 4 जनाले सुर्तीजन्य पदार्थको सेवनका कारण ज्यान गुमाइरहेका छन्। जनस्वास्थ्य ऐनमा टेकेर काठमाडौँ महानगरले यस अगाडि नै सार्वजनिक स्थानमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ प्रयोगलाई पूर्ण रूपमा निषेध गर्ने उर्ती जारी गरे पनि कार्यान्वयन भने हुन सकेको थिएन।
देशमा आर्थिक पारदर्शिता कायम गर्न चार्टर एकाउन्टेन्टहरूको भूमिका महत्त्वपूर्ण रहन्छ, तर देशमै सर्वसुलभ रूपमा यो शिक्षा अध्ययनको वातावरण बन्न सकेको छैन। चार्टर एकाउन्टिङ पछिल्लो समय नेपाली विद्यार्थीको लागि आकर्षणको केन्द्र बन्दै गएकोले यसतर्फ सरकार सतर्क बन्न आवश्यक देखिन्छ।
चार्टर्ड अकाउन्टिङ आफैमा मर्यादित पेसा हो। यो पेसा जति मर्यादित छ, यसको अध्ययन त्यति नै चुनौतीपूर्ण छ। चार्टर्ड अकाउन्टेन्ट बन्नका लागि कुनै विश्वविद्यालय वा क्याम्पसमा गएर प्रमाणपत्र हासिल गर्नु पर्दैन, तर चार्टर्ड अकाउन्टेन्ट बन्नका लागि केही प्रक्रियाहरू भने पूरा गर्नै पर्ने हुन्छ। चार्टर्ड अकाउन्टेन्ट बन्नका लागि विश्वविद्यालय वा क्याम्पसमा गएर पढ्नै पर्ने आवश्यकता नभएको विद्यार्थीहरूको बुझाइ छ। नेपालमा विश्वविद्यालयकै तहका इन्स्टिच्युटहरू भएकाले आफैले मेहनत गरेर पनि सीए बन्न सकिने उनीहरू बताउँछन्। चार्टर्ड अकाउन्टेन्टलाई विश्वकै मुस्किल कोर्स मध्ये एक मानिन्छ, जसकारण चार्टर्ड अकाउन्टेन्ट बन्नका लागि जति सक्दो मेहनत गर्नुपर्ने विद्यार्थीहरूले बताएका छन्।
पढ्नलाई चाहिँ एकदमै धेरै मेहनत गर्नुपर्छ। अनि अब पढाइको त्यस्तै अब अरू सब्जेक्टमा जस्तो अब इक्जाम दिने बेलामा ग्यापहरू यस्तो भन्ने अलिक हुँदैन। अनि त्यही अनुसारको अब इक्जाम मोड्युलहरू अलिक अप्ठ्यारै हुन्छ सिएमा, अलिक धेरै मेहनत चाहिन्छ। चुनौती भनेको अब गाह्रो भन्ने चिज हुँदैन कि प्रोसेस चाहिँ गाह्रो हुन्छ अलि।
नेपालको सन्दर्भमा लेखा परीक्षण गर्ने र कुनै सेक्टरमा काम गर्ने खालका मात्र चार्टर्ड अकाउन्टेन्ट छैनन्, केही आफ्नै व्यवसाय सञ्चालन गर्ने पनि छन्। सीए बन्नका लागि जसरी पनि बन्छु भन्ने खालको लगाव भएमा मात्र सम्भव भएकाले यो निकै चुनौतीपूर्ण रहेको विज्ञको बुझाइ छ। चार्टर्ड अकाउन्टेन्ट कोर्स पुरा गर्न कम्तीमा पनि 4.5 वर्षको समयावधि लाग्ने गर्छ। एउटा तह पार गरेपछि अर्को तहमा जाँदा दुईवटा समूह छुट्याइएको हुन्छ। ती समूहमध्ये कुनै एक समूहको एउटा विषयमा फेल भएमा पास भएका अन्य विषयको पनि परीक्षा दिनुपर्ने बाध्यता विद्यार्थीमा रहन्छ।
एक लेभलमा क्याप 1 सकेपछि माथिको लेभलमा दुई दुईटा ग्रुप हुन्छ, ग्रुप 1 ग्रुप 2। अनि त्यो अघिको जाँच दिने भने चाहिँ एउटा ग्रुपको हो। जस्तो एउटा ग्रुपको जाँचमा चाहिँ एउटा विषय फेल भयो भने त्यो चारैवटा विषय दिनुपर्ने हुन्छ, तर त्यो ग्रुपभन्दा तल्लो लेभलमा चाहिँ आउनु पर्दैन। क्याप 2 को विद्यार्थी छ भने क्याप 2 को एउटा ग्रुपको फेरि एक्जाम दिने, क्याप 3 को छ भने क्याप 2 मा आउनु पर्दैन, क्याप 3 कै एउटा ग्रुपको एक्जाम दिने हो।
नेपालमा चार्टर्ड अकाउन्टेन्टका लागि एउटा मात्र आधिकारिक संस्था नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्था रहेको छ। त्यस्तै नेपालमा चार्टर्ड अकाउन्टेन्सीको पढाइ हुँदैन भन्ने भ्रम सत्य नभएको नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाले जनाएको छ। यस संस्थामा विद्यार्थीले गएर दर्ता भइसकेपछि जुनसुकै संस्थामा गएर पढे पनि परीक्षा भने यहीँ दिन सकिने संस्थाले जनाएको छ।
संस्थाबाटै चार्टर्ड अकाउन्टेन्टको लागि विद्यार्थीहरू दर्ता हुन्छन्। त्यसपछि उनीहरू जहाँ गएर पढे पनि भयो, यही कलेजमा पढ्नुपर्छ अथवा चाहिँ यति घन्टै पढ्नुपर्छ भन्ने छैन। र उनीहरूले पढेपछि हामीले जाँच खोलेको बेला उनीहरू जाँच दिन आउँछन्। त्योभन्दा अगाडि उनीहरूलाई हामीले एउटा योग्यता परीक्षा लिन्छौँ जाँचको लागि, प्रिटेस्ट भनेर। त्यो योग्यता परीक्षा उत्तीर्ण गरेपछि उनीहरू जाँच दिन तयारी हुन्छन्, जाँच दिन आउँछन्। जाँच दिएर पास गरेपछि अर्को लेभलमा जाने हो।
यस वर्षमा मात्र 10,000 भन्दा बढी विद्यार्थीले चार्टर्ड अकाउन्टेन्टका लागि दर्ता भएको अकाउन्टेन्ट संस्थाले जनाएको छ। त्यस्तै नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थामा जम्मा 2130 सीए सदस्य रहेका छन्। त्यसैगरी बी वर्गमा दर्ता भएका 3343 अडिटर रहेका छन्। सी वर्गमा 1546 अडिटर र डी वर्गमा 2336 अडिटर रहेका छन्। यस संस्थाबाट लाइसेन्स प्राप्त भएका 852 सीए रहेको तथ्याङ्कले देखाएको छ।
मङ्सिर 7 गते बल्खुमा शक्ति प्रदर्शनपछि हौसिएका दुर्गा प्रसाईको आन्दोलन अन्तत तुहिएको छ। पहिलो दिन बल्खुमा हजारौं मानिसलाई सडकमा ल्याएर जनप्रदर्शन सुरु भएको घोषणा गरेका प्रसाईले आफ्नो अभियानलाई एक हप्तासम्म पनि टिकाउन सकेनन्। राजनीतिक धरातल र नेतृत्व गर्नेको पृष्ठभूमि बलियो नहुँदा प्रसाईको आन्दोलन तुहिएको छ।
मेडिकल व्यवसायी दुर्गा प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान सुरु गरेका थिए। महाअभियान मार्फत व्यवस्था परिवर्तनदेखि लघुवित्त, सहकारी र बैंकको ऋण मिनाहा गराएरै छाड्ने उद्घोष गरेका थिए। अन्तिम लडाईँ भन्दै मङ्सिर 7 गते काठमाडौँको बल्खुमा हजारौं मानिस उपस्थित गराउन त सफल भए, तर आफ्नो माग पूरा नभई आन्दोलन तुइएको छ। बल्खुमा भएको आन्दोलन हेर्दा प्रसाईले केही गरेरै छाड्छन् जस्तो देखिएको थियो, तर उनको एजेन्डा नै कमजोर बन्दा अभियान तुइन पुगेको छ। प्रसाईले मधेसमा बैंक, सहकारी र लघुवित्तको ऋणले शिथिल बनेकाहरूलाई काठमाडौँमा ल्याएर ऋण मिना हुने आशा देखाएका थिए, तर प्रसाईको पछि लागेर आफूहरूको माग पूरा नहुने देखिएपछि उनीहरू गाउँ फर्किएका छन्। गणतन्त्र विरुद्ध उपत्यकामा हजारौं मान्छेलाई उतारेर सरकार र राजनीतिक दलहरूलाई समेत झस्काएका प्रसाई एजेन्डामा लर्खराउन पुगे। कहिले राजा आऊ देश बचाऊ भन्ने त कहिले राजाको काम छैन भन्दै हिँड्दा उनको मुख्य एजेन्डा नै नरहेको आम मानिसले बुझेका थिए। कहिले श्रीलङ्काकै शैलीमा नेताहरूको घर घरमा गएर कुट्ने जस्ता अभिव्यक्ति दिए त कहिले सहकारी पीडितको ऋण मिनाहा हुनुपर्ने जस्ता माग राख्दा उनीमाथि काठमाडौँवासीले नै साथ दिएनन्।
के चाहिँ ठिक होइन भने दुर्गा प्रसाईले उठाएको कुराहरू सरकारी ऋण तिर्नै पर्दैन भन्ने कुरा चाहिँ गलत हो। आन्दोलनको जुन मोडालिटी उहाँले अगाडि बढाउनु भयो, केही कुराहरू बेठिक हुँदाहुँदै पनि दुर्गा प्रसाईले उठाएर मुद्दा उठाउँदैमा लोकतन्त्र कमजोर हुने त होइन नि।
बैंक, सहकारी र लघुवित्तले घरबारविहीन भएकाहरू सडकमा आइरहेको बेला अभियानकै नेतृत्व गर्ने प्रसाई सडकमा ननिस्किएर महँगो होटलमा बस्दै रमाइरहे। मधेसबाट बटुलेका सहकारी तथा लघुवित्त पीडितलाई सडकमा प्रहरीसँग भिड्न लगाएर आफू भाग्ने प्रवृत्तिले पनि दुर्गाप्रतिको विश्वास पनि हराएको छ। आन्दोलन के का लागि नै स्पष्ट हुन नसकेका प्रसाईले उपत्यकावासी र आम मानिसलाई विश्वासमा लिन नसक्दा अभियान तुइन पुगेको हो।
आफ्नै बोलीमा ठेगान नभएका प्रसाई आफ्नै कारणले आन्दोलनलाई निरन्तरता दिन सकेनन्। अब काठमाडौँका कुनै पनि ठाउँमा प्रसाई समूह ब्यानर बोकेर निस्किएको देख्न पाइने छैन। प्रसाईले सबैको ध्यान तान्दै प्रमुख दल र सरकारलाई समेत त्रसित बनाएको आन्दोलन सम्झनामा मात्रै सीमित बनेको छ। कुनै पनि आन्दोलनलाई सार्थकता दिनुपर्नेमा नेतृत्वको महत्त्वपूर्ण भूमिका हुन्छ। राजनीतिक धरातल र नेतृत्व गर्नेको पृष्ठभूमि बलियो नहुँदा प्रसाई असक्षम साबित भएका छन्।
महोत्तरीको भिटामोड नाका भएर भारतबाट नेपाली तीर्थयात्रीहरू घर फर्कदै गर्दा जलेश्वर भन्सार कार्यालयले तीर्थयात्रीलाई रातभर भन्सारमा रोक लगाएको घटना बाहिरिएको छ। भन्सार कार्यालयले राति 10 बजेपछि नाका बन्द हुने भन्दै तीर्थयात्रीलाई रोक लगाएपछि चिसोमा रातभर तीर्थयात्री अलपत्र परेका छन्।
भारतीय गङ्गा स्नान गरेर उहाँहरू फर्किराख्नु भएका तीर्थयात्रीहरूलाई भारतीय प्रहरीले कुनै पनि रोकटोक गरेका छैनन्। सिधै तीर्थयात्री भनेर बेटी रोटीको सम्बन्ध कायम गरेर सिधै नेपाल फर्काइदिएको अवस्था छ। तर आफ्नै भूमिमा आएर, आफ्नै नाकामा आएर तीर्थालुहरू कठ्याङ्ग्रिदो जाडोमा बास बसेर आफ्नो जीवजानलाई असुरक्षित महसुस गरिराख्नु भएको छ।
महोत्तरीको जलेश्वर भन्सार कार्यालयले राति 10 बजेपछि नेपाली तीर्थयात्रीलाई नेपाल प्रवेशमा रोक लगाएपछि तीर्थयात्रीको बिचल्ली भएको छ। मङ्सिरको जाडोमा रातको समयमा तीर्थयात्रीलाई अलपत्र पारेपछि उनीहरूले कष्टकर रात बिताउन बाध्य भएका छन्। राति न खाने ठेगान न बस्ने शौचालय समेतको व्यवस्था नहुँदा तीर्थयात्री समस्यामा परेका छन्। कार्तिक पूर्णिमाका दिन मधेसबाट गङ्गा स्नान गर्न गएका तीर्थालुहरू फर्कने क्रममा भन्सारमा रोक लगाइएको थियो। भन्सारले 10 बजेको भन्दै ब्यारिकेड लगाएर नाका थप्प बनाएका कारण तीर्थयात्रीको बिचल्ली भएको हो। नाकामा अलपत्र परेका तीर्थयात्रीले नाका खुलाउन आग्रह गर्दा समेत नाका नखुलेपछि नेपाली तीर्थयात्रीहरू रातभर आकाशमुनि बस्न बाध्य भएका थिए। भारतीय भन्सारले रातको समयमा कुनै रोकटोक नगरे पनि आफ्नै नागरिकलाई नेपाली भूमिमा प्रवेशमा रोक लगाएको भन्दै तीर्थयात्रीले गुनासो गरेका छन्।
इंडिया वाला पुलिस पास कर देलक, नेपाल वाला पुलिस कसाई है, कसाई, माया नहीं है उसको देह में, कसाई है, कुछ के उपाय नहीं। आगू में जाके कहली है कि हमरा सबके कोनो जोगाड़ कर दियो, लेकिन हंस के चलि गेल।
खानासानाको व्यवस्था पनि केही छैन। अब कहाँ न अब यहाँ जाडो मौसम छ, न कपडा सपडा छ, न केही छ। अनि हामीहरू साह्रै यस्तो बिजोग भएको छ कि के भन्ने।
उता भन्सार कार्यालयले भन्सारको नियमअनुसार समयमा नाका बन्द भएको जनाएको छ। कार्यालयका प्रमुख अमित पौडेलले भन्सार बन्द हुँदा तीर्थयात्रुहरू अलपत्र परेको भए पनि रातको समयमा आफू निदाएको हुँदा समस्या आएको बताए।
अब मलाई पनि प्रोपरली म निदाएको बेला परेको रहेछ र कम्युनिकेसन ग्यापले गर्दाखेरि हुन्छ। र फेरि हामीले भुल्नु हुँदैन कि यो अन्तर्राष्ट्रिय बोर्डर हो, अन्तर्राष्ट्रिय बोर्डरका जुन सर्टेन मान्यता रहनुपर्छ र यस्तो ठुलो अलिकति धेरै मान्छेहरूको विषयमा इस्यु हुँदाखेरि मैले पनि आफ्नो निर्णयले होइन, सिडिओ साहबदेखि लिएर प्रहरी प्रशासन सबैलाई जानकारी गराएर मात्रै मैले खोल्नुपर्ने हुन्छ।
यता प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले भन्सारको नियम कानुन पालना गर्नु सबैको कर्तव्य भएको बताए। तर नियम पालनको क्रममा आफ्नै भूमिमा फर्किएका तीर्थालुले नाकामा दुःख भोग्नु परेको घटना गलत रहेको बताए। तीर्थालुलाई चेक जाँच गरी गन्तव्यमा पुर्याउनु पर्ने पर्जिया गोलालको भनाइ छ।
तीर्थ जाने व्यक्तिहरू, तीर्थालु व्यक्तिहरू चाहिँ यदि आउने हो भने समयमै यदि सम्बन्धित निकाय भन्सारलाई खबर गर्यो भनेदेखि हामीले त्यस्ता व्यक्तिहरूको लागि सहज वातावरण सिर्जना गर्ने भनेर भनेका छौँ र त्यो वातावरण सिर्जना गर्ने क्रममा भन्सार लगायत सुरक्षा निकायलाई पनि हामीले निर्देशन चाहिँ दिएका छौँ।
र आफू निद्रामा भएको भन्दै भन्सार बन्दका विषयमा कर्मचारीले कुनै चासो नदिनु दुःखको विषय हो। हरेक वर्ष पर्यटन दिवसको अवसरमा नाकामा गई पर्यटकलाई तामझामका साथ स्वागत गर्ने सरकारी निकायले आफ्नै देशका नागरिकलाई नाकामा रोक लगाउनु दुःखको विषय हो।
सधैँ यस्तै रवैया छ, तर यो रवैया भइरहँदा पनि कसैले पनि ध्यान दिन गएका छैनन्, किनकि उहाँहरूलाई न पावर छ, न पहुँच छ, न तस्करी लेखिएको टाउकोमा कुनै स्टिकर साटिएको अवस्था छ। तस्करी भएको भए होला, उहाँहरू पक्कै पनि अहिले छुटेर सर्र गाडी छोडेर आफ्नो गन्तव्यतर्फ पुग्नु नै भयो होला। क्यामेराम्यान रूपलाल महतोको साथमा दीपक कुमार पाण्डे, प्राइम एचडी, भिट्टामोड।
प्राइम समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भोजपुरको रामप्रसाद राई गाउँपालिकाले ग्रामीण क्षेत्रमा विद्युत सेवालाई प्राथमिकता दिँदै विस्तारको कामलाई तीव्रता दिएको छ। वर्षौंदेखि विद्युत सेवाबाट वञ्चित भएका स्थानीयको समस्यालाई मध्यनजर गर्दै गाउँपालिकाले वाडाहरूमा विद्युत विस्तार सुरु गरेको हो। विद्युत विस्तार भएसँगै वर्षौंदेखि विद्युतको उपभोग गर्न नपाएका स्थानीयलाई सहज भएको छ।
रामप्रसाद राई गाउँपालिकाले स्थानीय उपभोक्ताको मागलाई मध्यनजर गर्दै विद्युत सेवा विस्तारलाई तीव्रता दिएको छ। हालसालै मात्र गाउँपालिकाको वडा नम्बर 8 खोक्सेका 30% बढी स्थानीय विद्युतको पहुँचमा जोडिएका छन्। वडा कार्यालयले आगामी वर्षभित्र उज्याले वडा बनाउने लक्ष्यका साथ काम अघि बढाएपछि स्थानीय विद्युतको पहुँचमा जोडिएका हुन्। विद्युत विस्तार भएपछि स्थानीय जनतालाई सहज भएको छ।
हामीहरूले उहाँ हाम्रो वडा अध्यक्षज्यूसँग चाहिँ हामीले होइन यहाँनिर श्रमदानहरू खटिरहेको छ। अनि हाम्रो यहाँ विद्युत आएको उसमा हामीहरू धेरै खुसी छौँ। यो गाउँमा हामीहरू चलाइराखेको थियौँ। हाम्रो अब इन्टरनेटहरू, टिभीहरू केही हामीहरूलाई चलाउन सकेको थिएन। अहिले विद्युत आउँदाखेरि चाहिँ बहुत खुसी छौँ हामीहरू।
विगतमा सोलर तथा टुकी बत्तीमा रात कटाउँदै आएका स्थानीय विद्युत विस्तारले सहजता भएको बताएका छन्। विद्युत विस्तारसँगै विद्युतीय उपकरण सञ्चालन गर्न सजिलो भएको उनीहरूको भनाइ छ। स्थानीय सरकारले गरेको कामले दैनिक जीवनमा परिवर्तन आएको स्थानीयको भनाइ छ।
यसमा सामान्य सहजतै भएको छ सर, होइन। पहिले चाहिँ तपाईँको मोबाइल चार्ज गर्न समेत समस्या हुन्थ्यो, होइन। सानो सबैभन्दा सानो कुरो चाहिँ अहिले चाहिँ तपाईँको मोबाइल चार्जर लगायत अन्य कामहरू पनि भइरहेको छ। जस्तै मैले चाहिँ यहाँ विद्युत जोडिसके पछाडि चाहिँ, लाइन जोडिसके पछाडि चाहिँ जस्तै मसला पिस्ने मेसिनहरू ल्याएर, होइन, त्यस्तो कामहरू पनि गरिएको छ।
विगतमा एक घरमा पनि विद्युत नपुगेको यहाँको खोक्सेक बाउराङमा विद्युत बल्न थालेको हो। बागशाखा र भन्ज्याङमा तीव्रताका साथ विद्युत विस्तार भइरहेको छ। विद्युत विस्तारको लागि स्थानीयले पनि जनश्रमदान गर्दै आएका छन्। वडा कार्यालयले घर घरमा विद्युत पुर्याउनको लागि 12 लाख बजेट विनियोजन गरेको छ। आगामी वर्षभित्र वडाका सबै घरमा विद्युत विस्तारको काम सम्पन्न गर्ने लक्ष्य वडाले लिएको छ।
क्रमागत रूपमा यो चाहिँ चलिराखेको छ। यो 81 सालभित्रमा लगभग लगभग यो वडामा सबैतिर विद्युत पुर्याउने चाहिँ मेरो उद्देश्य छ। विद्युतको ठेकेदार चाहिँ गायब भएर निकै पछाडि, निकै पहल कदमी गरे पछाडि चाहिँ कन्ट्याक्टमा लिएर भर्खर झारिएको छ। यसको काम निरन्तर अगाडि बढिरहेको छ। अब यो मङ्सिरभित्रमा लगभग लगभग यो बागचाखाको ट्रान्सफर्मर पनि बत्ती जडान गर्ने चाहिँ लक्ष्य राखिएको छ।
बजेट अभाव तथा विभिन्न चुनौतीको सामना गर्दै विद्युत विस्तारलाई पहिलो प्राथमिकतामा राखेर काम अघि बढाएको वडा कार्यालयको भनाइ छ। भौगोलिक रूपमा विकट तथा ठूलो भूगोल भएका कारण स्थानीयलाई विद्युतको पहुँचमा पुर्याउन केही समस्या भएको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
अब आर्थिक समाचार। कोशी प्रदेश सरकारले प्रदेशसभामा पेश गरेको बजेट सम्बन्धी प्रतिस्थापन विधेयक सर्वसम्मत रूपमा पारित भएको छ। बुधबार बसेको कोशी प्रदेशसभाको बैठकमा प्रतिस्थापन विधेयक माथिको छलफल सकिएपछि ध्वनि मतका आधारमा विधेयक सर्वसम्मत रूपमा पारित भएको हो। उक्त विधेयकमाथि 8 जना सांसदले खर्च कटौतीको प्रस्ताव पेश गरेका थिए। मुख्यमन्त्री केदार कार्कीले बजेटले अन्याय गरेको क्षेत्रमा कानूनको सुविधा प्रयोग गरेर सच्याउने प्रतिबद्धता गरेपछि एमालेका तर्फबाट राखिएको प्रस्ताव फिर्ता भएको थियो। तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 36 अर्ब 24 करोड 35 लाख 10 हजार बराबरको बजेट ल्याएका थिए। तर शनिबार अध्यादेश प्रतिस्थापन विधेयक मार्फत मुख्यमन्त्री केदार कार्कीले 50 करोड थप गर्दै 36 अर्ब 74 करोड 35 लाख 10 हजारको बजेट प्रस्तुत गरेका थिए। अब खेलकुद समाचार। नेपाल तेक्वान्दो संघको आयोजनामा दोस्रो एनटिए लेग तेक्वान्दो प्रतियोगिता बिहिबारबाट ललितपुरमा सुरु हुने भएको छ। संघले बुधबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै मंगिर 14 गते बिहिबारबाट 16 गतेसम्म दोस्रो एनटिए लेग तेक्वान्दो प्रतियोगिता गरिएको जानकारी गराएको हो। प्रतियोगितामा पुम्से र ग्योरोगी तर्फबाट 72 स्वर्ण पदका लागि जम्मा 650 खेलाडीहरूले सहभागिता जनाउने संघका उपाध्यक्ष मानबहादुर चन्दले जानकारी दिए। प्रतियोगिताबाट खेलाडीहरूको राष्ट्रिय वरीयता क्रम मापन गरी सोही बमोजिम स्तर र वर्गीकरण गरिने उनले बताए।
प्रतियोगितामा पुम्से र गेरुगी तर्फ गरी जम्मा 72 स्वर्ण पदकका लागि जम्मा 650 जना खेलाडीहरूले यस प्रतियोगितामा सहभागिता जनाउने भएका छन्।
प्रतियोगितामा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र देशभरका खेलाडीहरूको सहभागिता रहनेछ। खेलहरू ललितपुरको सातदोबाटो स्थित तेक्वान्दो संघको केन्द्रीय एकाडेमी भवनमा सञ्चालन हुने संघले जनाएको छ।
पोखरामा जारी KP Oli cup T20 cricket प्रतियोगिताको सेमिफाइनल समीकरण भोलि बिहिबार हुने भएको छ। समूह एबाट बागमती प्रदेश, समूह बीबाट सशस्त्र प्रहरीको एपीएफ क्लब, समूह सीबाट मधेस प्रदेश र समूह डीबाट आर्मी सेमिफाइनलमा पुगेका छन्। सेमिफाइनल खेल भोलि बिहिबार हुनेछ। पहिलो सेमिफाइनलमा बागमती र आर्मी तथा दोस्रो सेमिफाइनलमा मधेस र एपीएफ खेल्नेछन्। त्यस्तै आज भएको खेलमा कोशी प्रदेशले सान्त्वना जित निकालेको छ। पोखरा रङ्गशालामा भएको समूह डीको खेलमा कोशीले मदन भण्डारी स्पोर्ट्स एकाडेमी निलोलाई 9 विकेटले हराएको हो। 12 टिमको सहभागिता रहेको प्रतियोगिताको विजेताले 5 लाख, उपविजेताले 2,50,000 प्राप्त गर्नेछन्। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मन्त्रीमण्डल हेरफेर गर्ने तयारीमा प्रधानमन्त्री, आलो पालो मन्त्री बनाएर सांसदलाई रिझाउने नेतृत्वको रणनीति, हुँदा खाँदाको पद जाने चिन्तामा बहालवाला मन्त्रीहरू।
शरणार्थी प्रकरणबारे उच्च अदालतमा गरमागरम बहस। दोस्रो चरणको अनुसन्धानमा राजनीतिक हस्तक्षेपको आशंका, शुक्रबार आदेश आउन सक्ने।
काठमाडौँ महानगरमा सुर्तीजन्य पदार्थमा प्रतिबन्धको तयारी, हचुवामा आएका निर्णयको कार्यान्वयन चुनौतीपूर्ण, कालोबजारी बढ्ने भन्दै व्यवसायीको आपत्ति। र न्युजिल्यान्ड र बङ्गलादेश बीचको पहिलो टेस्ट क्रिकेटको दोस्रो दिनसम्म रोचक बन्दै 2 विकेट बाँकी हुँदा न्युजिल्यान्ड 44 रनले पछि, विलियम्सको शतक।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।